सबभन्दा पहिला गरिबी किन हुन्छ भन्ने चाहिँ मलाई एकदम बढी पीडा भएको मैले त्यो देखेँ, जीवनमै भोगेँ। दोस्रो कुरा अब महिलाहरूलाई एकदम जहिले पनि उही मान्छे नै नमान्ने समाजमा जो थियो, त्यो दुईटा कारणले नै म राजनीतिमा लागेको हुँ। त्यसकारण मैले सुरुदेखि लास्टसम्म मेरो भिजन अहिले पनि त्यही क्लियर छ। पहिलो कुरा मान्छेहरू गरिब हुनु उसको कारणले होइन, धनी र गरिब बिचको जो एकदम विभेद भयो त्यो विभेदले चाहिँ असाध्यै गाह्रो बनायो समाजमा। दोस्रो कुरा फेरि महिलाहरू र पुरुषको बिचमा जो एकदम विभेद र असमानता भयो त्यसले असाध्यै मलाई छोयो। तेस्रो कुरा फेरि मलाई के लाग्छ भने यो क्षेत्रीय हिसाबले त्यसपछि जातीय हिसाबले उत्पीडनमा परेकाहरूको पनि मलाई किन त्यस्तो हुन्छ भन्ने भयो। मेरै गाउँमा पहिला पहिला हुन्थ्यो कि अब दलितलाई हेर्ने, त्यसपछि रोल्पाले हेर्ने दृष्टिकोण, कर्णालीले हेर्ने दृष्टिकोण, अनि त्यसपछि उपल्लो जाति र तल्लो जाति भन्ने, यो तिनवटा चिज चाहिँ मलाई चाहिँ किन हुन्छ भनेर मलाई धेरै खुल्दुली लाग्थ्यो। त्यसैमा अब त्यति बेलाको जनमोर्चा यो तिनवटा चिजको अन्त्य गर्ने चाहिँ कम्युनिस्ट पार्टी हो भनेपछि म त्यो पार्टीमा लागेँ र अहिलेसम्म मेरो भिजन क्लियर छ। उत्पीडनबाट सबै जनतालाई मुक्त गर्नुपर्छ, समान मानवीय हिसाबले बाँच्न पाउनुपर्छ, महिला र पुरुष समान हुनुपर्छ, त्यसपछि गरिब र धनीको बिचमा त्यत्रो विभेद छ त्यो विभेद अन्त्य हुनुपर्छ, त्यसपछि जातीय क्षेत्रीय लिङ्गीय जो विभेदहरू छ त्यसको पनि अन्त्य हुनुपर्छ, समान ढङ्गले मान्छे मान्छे एउटै समान ढङ्गले बाँच्न पाउनुपर्छ भन्ने नै त्यो मलाई लागेको कारणले राजनीतिमा लागेर अहिले पनि म त्यसै विषयमा एकदम क्लियर छु।
तपाईँ चाहिँ माओवादीमै किन लाग्नुभयो?
सुरुमा चाहिँ माओवादी पार्टी भन्ने थिएन, त्यति बेलाको जनमोर्चा थियो र भूमिगत थियो त्यति बेला मोटो मसाल भन्ने। त्यसमा यही लक्ष्य उद्देश्य यसले मुक्ति दिलाउँछ भन्ने भइसकेपछि बल्ल म त्यो माओवादी पार्टीमा लागेँ। पछाडि जनयुद्ध हुने बेला माओवादी पार्टी सिर्जना भयो। माओवादी पार्टी नै हुने बेला म किन लागेँ भन्ने कुरा त्यो धेरै दमन पनि भयो। हामीले त्यो सामान्य यो विद्यार्थी सङ्गठनमा बसेर सदस्यता लिएकै कारणले, महिला सङ्गठनमै लागेका कारणले पनि धेरै दमन भयो प्रशासनबाट। त्यसपछि सार्वजनिक मुद्दा लगाइदियो, त्यसपछि हामी घर बस्न नसक्ने कन्डिसन भएन र यो चाहिँ घटना प्रक्रिया भए। र मेन लक्ष्य चाहिँ मैले अघि भने तिनवटा कुरा, वर्गीय उत्पीडन, लिङ्गीय उत्पीडन र जाति क्षेत्र उत्पीडन जो थियो त्यो कारणले नै म माओवादी पार्टीमा लागेको। र पछिल्लो चरण आउँदाखेरि अब त्यो दमन गरिसकेपछि युद्धमा जान बाध्य बनायो। त्यति बेला महिलाको विषयमा हामीले समानुपातिक समावेशी सहभागिता राज्य सत्ताको हरेक निकायमा हुनुपर्छ भनेर उठायौँ। त्यसपछि हामीले महिलाले पनि अब छोरीले पनि बाको पैतृक सम्पत्तिमा समान अधिकार भनेर हामीले उठायौँ। नागरिकतामा आमाको पनि समान अधिकार हुनुपर्छ, आमाको नाम लेख्न पाउनुपर्छ भनेर उठायौँ। बहुविवाह, अन्यल विवाहहरू अनि महिलामाथि हुने हरेक प्रकारका हिंसाहरूको विषयमा हामीले त्यहाँ उठायौँ। उठाएपछि हामीले सङ्गठन नै बनायौँ, देशव्यापी रूपमा हामीले सङ्गठन निर्माण गऱ्यौँ। मभन्दा पहिलाका अध्यक्ष हुने बेला पनि भएको थियो, तर तीव्रतापूर्वक महिला सङ्गठन सङ्गठित गर्ने, त्यसपछि महिलाहरूलाई आन्दोलित गर्ने र महिलाहरूको हक अधिकारको लागि बोल्ने भनेको मेरो पालामा नै बढी नै भयो देशभरि। त्यसो गर्दाखेरि हामीले कतिपय त्यही जनयुद्धकै क्रममा कैलालीमा त गएर 20-25 जना महिलाहरूलाई पैतृक सम्पत्तिमा समान अधिकार पाएको त्यो प्रमाणपत्र नै मेरो उमा वितरण गऱ्यौँ। त्यति बेला अहिले मन्त्री हुनुहुन्छ यो लेखराज भट्ट, उहाँ र म लाएर जनयुद्धै कालमा कैलालीमा वितरण गरेका थियौँ। त्यसपछि रोल्पामा पनि हामीले वितरण गऱ्यौँ। देशव्यापी रूपमा हामीले सङ्गठन निर्माण गर्ने, आफ्नो अधिकारको लागि आवाज उठाउने, सङ्गठित हुने त्यो ढङ्गले अगाडि लग्यौँ। पछिल्लो चरण आउँदाखेरि अब शान्ति प्रक्रियामा आइसकेपछि हामीले त्यो चाहिँ संविधानमा, अन्तरिम संविधानमा लेख्न पनि हामी सफल भयौँ। राज्य सत्ताको हरेक निकायमा 33% सहभागिता अनि सम्पत्तिमा समान अधिकार, त्यसपछि आमाको नाममा पनि नागरिकता लिन पाउने भनेर हामीले संविधानमा उल्लेख गऱ्यौँ। र पछिल्लो चरण आउँदाखेरि अब फेरि एउटा राष्ट्रियताको कुरा आउँदाखेरि देशभित्रै यो नेपाली नागरिक वंशजको आधारमा नेपाली नागरिक भएको छोराछोरीलाई आमा र बाबाको नाममा नागरिक लिन पाउने भन्ने भयो। त्यसमा पनि केही विभेदता छन् अझै। त्यसैले अहिले समग्र आउँदाखेरि यो परिवर्तित राज्य सत्ताभित्र, अहिलेको राज्य सत्ताभित्र 33% महिलाहरू छ। राष्ट्रपति अब सभामुखदेखि लिएर प्रधान न्यायाधीश र महिला पनि हुनुभयो। र अहिले अब संविधानले अधिकार चाहिँ केही दिएको छ। 753 पालिकामा उपाध्यक्षहरू हुनुहुन्छ। अब 753 जना उपाध्यक्षहरूले कमसेकम विकास गर्यो भने अब प्रतिस्पर्धामा जान सक्ने क्याडरहरू, महिला नेतृत्वहरू तयार हुन्छ भन्ने मलाई विश्वास छ। र सातवटा प्रदेशमा पनि धेरै सांसदहरू हुनुहुन्छ, समितिका सभापतिहरू हुनुहुन्छ, मन्त्रीहरूमा हुनुहुन्छ। तर मन्त्रीमा चाहिँ अहिले पनि ठ्याक्कै डिसिजन गर्ने ठाउँमा चाहिँ अहिले पनि पुग्न सकेका छैन, त्यो खालको छ। र समग्र हिसाबले हेर्दाखेरि हुन त सामाजिक रूपमा विभिन्न सङ्घ संस्थामा काम गर्नेले पनि उठाए, अरूले पनि उठाए, तर समग्र र गुणात्मक फड्को मारे चाहिँ 10 वर्षको जनयुद्ध, त्यसपछि जनआन्दोलनले चाहिँ गर्यो। त्यस कारण यो धेरै ठुलो परिवर्तन ठान्छु म नेपालको विषयमा र यो विश्वभरिकै एउटा उदाहरणकै रूपमा बनेको छ। र अहिले पछिल्लो चरण आउँदाखेरि पनि कैयौँ ठाउँमा संविधान र कानुनले दियाभन्दा बाहेक महिलाहरू नियुक्ति गरेर लाने चलन चाहिँ छैन। अहिले पनि पुराना सोचाइ चिन्तनहरू छन्, क्षमता राख्छ तर त्यो क्षमता अनुसारको मूल्याङ्कन चाहिँ भइरहेको छैन। त्यो विषयमा पछिल्लो चरण अलिक समस्या हो। तर मलाई लाग्ने के हो भने महिलाहरूले पनि मेरो के आग्रह छ भने सबै महिला लिडरहरू, कार्यकर्ताहरूले समग्र देशको नेतृत्व गर्न सक्ने, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रबाट नेतृत्व गर्न सक्ने लिडरसिपको हिसाबले आफूले विकास गर्नुपर्छ र त्यो खालको नेतृत्व प्रदान गर्न सक्ने क्षमताको पनि विकास गर्नुपर्नेछ। तर यो चाहिँ सहायक हो। त मेनली पहिला फेरि विकास गर्छ या गर्दैन भन्ने कुरा उसलाई जिम्मेवारी दियो भने मात्रै हुन्छ। हरेक कुराले मान्छेले व्यवहारमा हालिदियो भने त्यसले डेभलप गर्दै जान्छ। मेरै सवालमा पनि म त्यो रोल्पामा जन्मेर यो केन्द्रमा आएर यहाँसम्म आउँछु भन्ने मैले सोचेकै थिएन नि त। मलाई पार्टीले जिम्मा दियो, अगाडि बढ्यो, सबै काम गर्दै गएँ, गइसकेपछि यहाँसम्म आउन सफल भएँ। र मेरो आफ्नै सवालमा पनि धेरै कुराहरू पढ्ने लेख्ने भन्ने कुरा असाध्यै राम्रो, तर जीवनमा जोसँग एकदम व्यवहारमा जे परेको छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुँदैछ। त्यहाँ नेपालको लिडरसिप विकासमा, महिला लिडरसिप विकासमा प्रायः जसो ग्राउन्ड लेभलमा त्यसरी नै जीवनमा परेर भोगेर लिडरसिप विकास भएको ट्रेन्ड चाहिँ अलिक बढी छ। त्यस कारणले गर्दाखेरि अब अहिले पनि हामीले यो पुगेको छैन। समग्र लिडरसिप को सहभागिता, त्यसको विकास, त्यसलाई अहिले विश्वास जो गर्ने छन् त्यो वातावरण चाहिँ अहिले पनि कमी छ। तर राम्रो पाटो के हो भने राजनीतिक हिसाबले यति धेरै उद्वेलित भयो कि अब चेतना चाहिँ असाध्यै बढी बढ्यो। महिलाहरूले बोल्नै पाउँदैन, राजनीति गर्नै पाउँदैन भन्ने कन्डिसनबाट आएका हौँ हामी। तर अहिले महिलाहरूले जहाँ तै कुरा राखेको छ, सबैतिर गरेको छ, सबैतिर आफूले एकदम सक्षम बनाएर बढाइरहेको छ। यो चाहिँ असाध्यै राम्रो पाटोहरू विकास भएको छ। यसको सबैभन्दा कुरा चाहिँ मेन कुरा चाहिँ राजनीतिक चेतना रहेछ। पहिलो कुरा राजनीतिक चेतना दिने काम गर्यो, अधिकारको कुरा गर्यो, महिला र पुरुष भनेको समान हो, जे पनि गर्न सक्छ भन्ने कुरा नै पहिलो कुरा माओवादी पार्टीले दिएको थियो। र उनीहरूले जे पनि गर्न सक्नुपर्छ भन्ने मानसिकता तयार गर्ने कुरा पहिला मुख्य थियो। त्यसकारण हामीले अब उनीहरूसँग हिँड्ने भिड्नेदेखि लिएर समग्र क्षेत्रमा अगाडि बढ्न चाहिँ सफल भयो। महिलाहरूले लड्न पनि सक्छन्, भिड्न पनि सक्छन्, नेतृत्व गर्न सक्छन्, विचार र राजनीतिमा उनीहरूले नेतृत्व गर्न सक्छन् भन्ने कुरा नै पहिला जागरण पैदा भएर पार्टीले नै त्यसरी कोच गर्थ्यो त्यति बेला। र महिलाहरू स्वतःस्फूर्त यति धेरै जागरुक भयो कि अब त्यो जागरुक भएकै कुरा एकदम जनमुक्ति सेनामा अभिव्यक्त भयो। त्यति बेलाको शाही नेपाली सेनामा महिलाहरू सेनामा भर्ती गर्ने नीति नै थिएन। जनयुद्धमा भर्ती भइसकेपछि यता शाही नेपाली सेनामा 5% महिला पनि सेनामा भर्ती गर्ने भन्ने निर्णय गर्यो। त्यसपछि उता जनमुक्ति सेनामा महिलाहरू पुरै पछिल्लो चरण त करिब कतिपय ठाउँमा 40% महिलाहरू जनमुक्ति सेनामा भर्ती भएको थियो। त्यसपछि कालीकोटको त्यो गाउँमा त्यहाँ प्रहरीहरूले घेरा हाल्न जाँदाखेरि उ गर्दाखेरि त्यहाँ दमन गर्न जाँदाखेरि महिलाहरूले नै आफै हतियार खोजेर त्यहाँबाट प्रहरीहरूले लगेको त्यहाँ पनि इतिहास छ। त्यसकारण यस्तो थियो कि त्यति बेला जे पनि हामीले सामना गर्नुपर्छ भन्ने मानसिकता चाहिँ विकास भएको थियो। त्यसले गर्दाखेरि अब ठुलो जनयुद्धमा धेरै ठुलो महिलाहरूको सहभागिता, अरू उत्पीडित वर्गहरूको सहभागिता र उत्पीडित क्षेत्र जातिहरूको सहभागिता कारणले नेपालमा जनयुद्ध जनआन्दोलन सफल भएको भन्ने मलाई लाग्छ। र अहिले अब त्यही अनुसारको चाहिँ बुझाइमा एकरूपता हुनुपर्नेमा यो चाहिँ भएको छैन, मलाई चाहिँ त्यो चाहिँ पीडा हुन्छ। नेपालको राजनीतिक नेताहरूले, राजनीतिक नेतृत्वहरूले जनयुद्ध कसरी भएको थियो, त्यसमा सहभागिता कस्तो थियो, भूमिका कसले खेलेको थियो र जनआन्दोलनमा को सहभागी थियो, कसले भूमिका खेलेको थियो भन्ने कुरालाई सिरियसली मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। र त्यति बेला जो आत्मबल बढ्यो महिलाहरूले, त्यसैले गर्दाखेरि पनि अहिले धेरै महिलाहरू, अहिले जनयुद्धबाटै आएका महिलाहरू त अब अलिक कम पनि हुनसक्छ, तर बाहिर जनआन्दोलनमा सहभागी भएका, समाजमा भएका महिलाहरू पनि आत्मनिर्भर भएर अगाडि बढ्न सक्ने क्षमताको विकास गरेको छ। र जनयुद्धबाट आएका महिलाहरू पनि आफ्नो आफ्नो ठाउँमा गरिराख्नु भएको छ, सक्षम हुनुहुन्छ। र यो समग्र राष्ट्रभित्रको महिलाहरूको चेतना उठाउने र आत्मबल उठाउने भनेकै बढीभन्दा बढी माओवादी जनयुद्धबाट प्रभावित भएर नै अगाडि बढ्यो भन्ने लाग्छ। त्यति बेला एउटा मात्रै एउटा त्यो विचार र राजनीति त्यो चाहिँ महिलाहरूले समात्न सफल भयो। दोस्रो कुरा चाहिँ आत्मबल यति दह्रो भयो कि आत्मबल भइसकेपछि आत्मविश्वास पैदा हुने, त्यो आत्मविश्वास पैदा भएपछि जे पनि काम गर्न सक्ने खालको बन्यो। त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। अब त्यति बेला ठ्याक्कै हेर्दाखेरि सुरु सुरुमा यसको पृष्ठभूमि विषयमा पनि अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ। जस्तै पुरुषहरू सबै राजनीति गर्ने, सबै गर्ने अगाडि बढेको, महिलाहरू सुरु सुरुमा आए, त्यसले गर्दा पनि केही टाइम लाग्यो। त्यसो गर्दाखेरि पछिल्लो चरण हामीले लिडरसिप विकासको विषयमा हामीले एकदम बहस चलायौँ पार्टीभित्र पनि सङ्गठनमा पनि। त्यति बेला त महिला सङ्गठनकै लिडरसिपहरू जनमुक्ति सेनाको कमान्डर भएर कमिसार भएर लिडरसिप गर्न जानुभयो, मैले नै सङ्गठनबाट अब त्यसरी पठाइदिएँ। त्यसपछि यो गर्दाखेरि हामीले वाट्टै त्यति बेला ब्युरो सदस्यहरू थियो हाम्रो, त्यति बेला धेरै महिलाहरू बढाइदियौँ। अनि केन्द्रीय समितिमा, पार्टीको केन्द्रीय समितिमा महिलाहरू बढायो। त्यसपछि माथि अब टप 5मा चाहिँ त्यति धेरै थिएन र पछिल्लो चरणमा अब कमला दिदी, हिस्याला दिदीहरू हुनुहुन्थ्यो। त्यसपछि हामी नै थियौँ त्यति बेला। डिसिजन उमा व्यक्ति नभए पनि त्यति बेला के हुन्थ्यो भने जस्तै हामीले कुरा राखिसकेपछि कमरेड प्रचण्डले के गर्नुहुन्थ्यो भने महिलाहरूको योजना अनि अरू समग्र योजना यसरी लैजाउँ भनेपछि उहाँले स्वाट्टै नीति बनाइदिनुहुन्थ्यो। हामीले प्रचण्ड कमरेड हामी छलफलपछि नीति बनाउनुहुन्थ्यो, त्यो नीति बनाइसकेपछि तलसम्म सम्प्रेषण हुन्थ्यो। र अहिले अब यो शान्ति प्रक्रियामा आइसकेपछि पहिलो संविधान सभा चुनावसम्म यति धेरै भरभराउँदो थियो, लिडरसिपहरू पनि अगाडि बढ्दै थियो। यो दोस्रो संविधान सभापछि अब राम्रो त राम्रै भएको छ, तर ठ्याक्कै निर्णायक उमा चाहिँ जानुपर्ने चाहिँ अलिक पुगे छैन। जस्तै क्याबिनेटमै कुरा ल्याउँ, त्यसपछि पार्टीकै थायी कमिटीहरू देखि लिएर अरू सबै सचिवालयकै कुरा गरौँ, त्यहाँ चाहिँ अलि पुगेको छैन र महिलाहरूलाई स्वाट्टै विश्वास गरिहाल्ने कुरामा अलिक कम छ। पहिलो कुरा अब एउटा पुरुषहरू पहिले लागेको उनीहरूको सिनियर जुनियरमा पनि एउटा फेरि त्यो हिसाब हुने। दोस्रो कुरा अलिकति कोही अब सिनियर महिलाहरूले ल्याउँ त अगाडि बढाउँ भन्ने भन्दा पनि जुनियर पुरुषहरू भए पनि अगाडि टिपेर लाने चाहिँ पछिल्लो चरणमा छ। त्यसकारण महत्त्वपूर्ण क्वेसन के हो भने लिडरसिप पनि हो, सहभागिता पनि हो। त्यसकारण व्यापक सहभागिता छ। पछि अस्ति हाम्रो भर्खर केन्द्रीय समिति बैठकमा पनि चल्यो, महिलाहरूलाई 33% सहभागिता केन्द्रीय समितिमा, त्यसपछि तल प्रदेशमा, इकाइमा सबैमा गराएर लानुपर्छ भन्ने पार्टीले एउटा डिसिजन गरेको छ। पार्टीको पनि हरेक तहमा 33% पुऱ्याउनुपर्छ भन्ने कुरा त्यहाँ बहस चलायौँ हामीले। बहस चलाएपछि पार्टीले गर्ने भन्ने कुरा गरेको छ। त्यसमा नि सहभागिता र लिडरसिपको यो दुइटै कुरालाई महिला आन्दोलनले राम्रोसँग बुझ्नुपर्छ भन्ने लाग्छ। र कतिपय फेरि महिलाकै अधिकारको कुरा उठाउँछ मान्छेहरूले, आफू मात्रै केन्द्रित गरेर, त्यो चाहिँ बेठिक हुन्छ। आफूलाई केन्द्रित गरेर महिलाको उठाउने अनि हरेक राष्ट्रको मुद्दा उठाउने होइन कि समग्र राष्ट्रलाई फाइदा हुने, समग्र महिलाहरूलाई फाइदा हुने र सबै पक्षका महिलाहरूलाई त्यो फाइदा हुने ढङ्गले मुद्दा उठाएर अगाडि बढ्यो भने हाम्रो नेपालको जो खालको बनावट छ, विभिन्न क्षेत्र, विभिन्न जात जाति, भाषा भाषी सबैको यो समग्र फुलबारी नेपाल जो छ, यसलाई हामीले ठिक ढङ्गले राज्यको नीति निर्माण गर्ने तहमा समावेश गरेर अगाडि बढ्यो भने नेपाल त अर्कै ठाउँमा पुग्छ। पहिला चाहिँ उनीहरूको डेभलप गर्नुपर्छ बिस्तारै भनेर हामीले छुट्टै प्लाटुन बनाएर अगाडि बढायो पार्टीले। पछिल्लो चरणमा अब एक्लै एक्लै बनाउँदाखेरि झन् छुट्टै खालको मात्रै डेभलप हुने, यता महिलाहरू महिला मात्रै सोच्ने, उतातिर उता मात्रै सोच्ने भनेर मिक्स गर्नुपर्छ।
त्यो विघटन गरेर संयुक्त बनाउनुपर्छ भन्ने हिसाबले अगाडि बढाएको हो। तर पहिला चाहिँ हामीले अब सुरुमा प्रतिस्पर्धामा लैजानको लागि महिलाहरूको छुट्टै अभ्यास गरौँ भनेर नै प्लाटुन चाहिँ पार्टीले त्यसरी बनाएको थियो जनमुक्ति सेनाभित्र। पछि चाहिँ विघटन गरेका कारण चाहिँ त्यो छुट्टै छुट्टै हुने भन्दा मानसिक हिसाबले छुट्टै छुट्टै विकास हुने, त्यसो गर्दाखेरि मिक्स भयो भने अलि अझ चनाखो अझ प्रतिस्पर्धी बन्दै जाने भन्ने ढङ्गले चाहिँ पछि विघटन गरेर संयुक्त प्लाटुन संयुक्त कम्पनी बनाएको थियो। व्यवहारमा हेर्दाखेरि मलाई त्यति बेला चाहिँ म चाहिँ महिला सङ्गठनको पनि अध्यक्ष, कति बेला ब्युरो प्रवास ब्युरो इन्चार्ज पनि भएँ, अनि कति बेला जिल्लाहरू पनि लिएँ। म दुईटी सँगसँगै ल्याएको थिएँ, महिलाको अध्यक्ष हुँदै पार्टी जिल्लाका इन्चार्जहरू अनि यो के अरे ब्युरो इन्चार्ज पनि भएर काम गरेँ। त्यति बेला ठ्याक्कै ममै चाहिँ त्यति धेरै म माथि नै त्यति धेरै भएको चाहिँ मैले फिलिङ गरेन, तर विभेदकारी चेतना चाहिँ थियो। विभेदकारी चेतना किन थियो भने महिलाहरूलाई स्वाट्टै विश्वास गरि नहाल्ने, महिलाहरूले जिम्मेवारी दिनेमा हिचकिचाउने त्यो त थियो। तर त्यो फेरि स्वाभाविक मान्नुपर्छ जस्तो लाग्छ मैले। वर्षौँसम्म सयौँ वर्षसम्म सत्तामा भएको मानसिकता र सयौँ वर्षसम्म शासित भएको मानसिकतामा त त्यतिखेर धेरै हुने कुरा स्वाभाविक छ। त्यो अहिले पितृसत्तावादी सोचहरू अहिले पनि व्याप्त छन्। त्यस कारण कहिलेकाहीँ भए पनि महिलाहरूकै लिडरसिप देख्यो भने आफ्नै परिवारभित्र मात्रै देख्ने यो त छ नि त। त्यस कारण यस्तो खालको सोचहरू उहिले पनि थिए, अहिले पनि छैन भन्दिनँ। तर मैले भने विगतमा जिरोबाट सुरु गरेर गुणात्मक परिवर्तन गरेर यहाँसम्म आउँदाखेरि चेतनाको डेभलप भएको छ, त्यसलाई हामीले मान्न सकिन्छ। जहाँसम्म यो महिला र पुरुष बिचको विभेदकारी चेतना हो त्यो चाहिँ अहिले पनि छ, भोलि समाजवादमा जान्जेलसम्म पनि हुन्छ। त्यस कारण जतिखेरसम्म वर्ग रहिरहन्छ यो, त्यतिखेरसम्म यो चेतना रहिरहन्छ। जतिखेरसम्म हामीले ठिक ढङ्गले समानताको रूपमा र प्रतिस्पर्धामा जान सक्ने वातावरण सिर्जना गर्दैनौँ त्यो त रहिरहन्छ, अहिले पनि हो त्यो। र त्यो झल्किने जनयुद्धमा पनि झल्किन्थ्यो। ठ्याक्कै विश्वास गरेन, काममा हाम फाल्नुपर्छ जानुपर्छ भन्ने कतिपय महिलाहरूले एकदम भन्नुहुन्थ्यो, तर ठ्याक्कै विश्वास नगर्ने भन्ने कुरा अलिक कम थियो। तर त्यति बेला त बाध्य पनि थियो, जिम्मा पनि दिन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो एउटा ऐतिहासिक पृष्ठभूमि र लामो समय भएको जो मानसिक चेतना हो नि, महिलाहरूले पनि आफूले ठ्याक्कै लिडरसिप गरिहाल्छु भन्ने मानसिकता तयार गर्न लामो समय लाग्यो। त्यसकारण अरू यिनीहरू त सहायकै हुन्, यिनीहरू त सक्दैनन् भन्ने मान्छे त झन् सयौँ वर्षसम्मको मानसिकता भएको कारणले त्यो त्यति बेला नै अभिव्यक्ति हुन्थ्यो, तर त्यति बेला धेरै कम हुन्थ्यो। अब अहिले चाहिँ बढी अभिव्यक्ति हुन्छ। एक नम्बरको उपलब्धि मैले के ठान्छु भने राजनीतिक र वैचारिक रूपले जो सामाजिक र समाजमा अल नेपाली महिलाहरूमा उनीहरूको चेतना स्तरको विकास गराए त्यो नै एक नम्बरको उपलब्धि ठान्छु मैले। जो महिलाहरूले अहिले पनि अधिकार पाउनुपर्छ, हामीले समान हुनुपर्छ भन्ने चेतनाको विकास गर्ने नम्बर एक। दोस्रो कुरा महिलाहरू लगायत सिङ्गो आन्दोलन जनयुद्ध जनआन्दोलनको उपलब्धिको रूपमा हामीले राज्य सत्ता परिवर्तन गरेका छौँ। यो राज्य सत्ता परिवर्तन गर्नु नै सबभन्दा ठुलो उपलब्धि हो। त्यहाँदेखि राज्य सत्ता परिवर्तन गरिसकेपछि हाम्रो महिलाहरूको अधिकार कहाँ कहाँ लेखे के भएको छन् भन्ने कुरा एउटा चाहिँ हामीले भने जस्तो हामीले सबै समानता लेख्न सकेनौँ, तर पनि हामीले 33% चाहिँ महिलाहरू सहभागिता भन्ने हामीले लेखेका छौँ र हामीले सहभागिता पनि बढाउँदै गएका छौँ। त्यसमा लिडरसिपमा भन्ने कुरा छ नि, लिडरसिप पनि अहिले हामीले तलको लागि त ठिकै गऱ्यौँ, तर माथि अब हुन त हामी राज्यको सबै क्षेत्रमा, त्यसपछि पार्टी फङ्सनमा पनि हो, समाजमा पनि हो भन्ने कुरा हामीले बुझेको, तर त्यो अहिले लागू भइरहेको छैन। त्यसैले अहिले हामीले यो सामाजिक रूपान्तरण पनि गऱ्यौँ। समाजमा यस्तो थियो कि महिला त मान्छे होइन भन्ने थियो त त्यति बेला त। अहिले कमसेकम समाजमा महिलाहरू पनि मान्छे हो है भनेर गाउँ गाउँबाट लिडरसिपको विकास हुँदैछ क्या। जस्तै धेरै ठाउँमा आमा समूहहरू छ, त्यो गाउँमा नेतृत्व गर्ने नै आमा समूहहरू देख्छु अहिले मैले। त्यस कारण जागरण चाहिँ असाध्यै ठुलो ल्यायो, त्यस कारण लिडरसिप पनि विकास गर्दैछ। अर्को अब पैतृक सम्पत्तिमा समान अधिकार भन्ने कुरा पनि हामीले उपलब्धिको रूपमा लिन्छौँ। त्यसपछि आमाको नाममा पनि नागरिकता लिन पाउनुपर्छ भनेर हामीले जो उठायौँ त्यो चाहिँ नेपाली नागरिक भएको खण्डमा आमाको नाममा लिन पाउने जो छ त्यो चाहिँ ठुलै उपलब्धि हो। त्यस कारण यसो गर्दै अहिले अब यो उपलब्धिको रूपमा ठोस रूपमा हेर्दाखेरि संसदमा 33% महिला छ। 753 पालिकामा 753 जना महिला चाहिँ हामीले उपाध्यक्ष लिन सक्यौँ, उपाध्यक्ष उपप्रमुख।
त्यही पनि हुँदैन थियो यदि हामीले ठोस रूपमा संविधान कानुनमा नलेखे भए त्यो पनि हुँदैन थियो। जस्तै अहिले त न्यूनतम एकजना अध्यक्ष उपाध्यक्षमा एकजना महिला एकजना पुरुष भन्ने थियो, त्यसमा त अध्यक्षमा महिलालाई दिए भए हुन्थ्यो नि, आएन कहीँ पनि। एकाधजना पावरमा भएका भन्दा बाहेकको आएन नि त। त्यसो यो कुरा चाहिँ अलिकति हो, तर यो ठुलो उपलब्धिको रूपमा लिन्छु मैले, किनकि हामीले जनप्रतिनिधि नै नगराएको अवस्थामा 15-20 वर्षको अवधिमा यो जनप्रतिनिधि खडा गर्न सक्नु पनि ठुलो उपलब्धि हो। र पार्टी सङ्गठनमा, पार्टीका जनप्रतिनिधि सङ्गठनमा पनि महिलाहरू एकदम तीव्रतापूर्वक सहभागी भइरहेछ र कैयौँ ठाउँमा लिडरसिप पनि लिइराख्नु भएको छ। यो चाहिँ हाम्रो उपलब्धिको रूपमा लिन्छु मैले। बाँकी त अझै धेरै बाँकी छ। मैले यो किन बाँकी छ भन्छु भने अहिले पनि त्यो जो असमानताकारी चेतनाहरू छ नि त्यो बढाउन नै बाँकी छ।
हो, त्यही कुरा चाहिँ के थियो?
जति बेलासम्म मान्छे भनेको एउटै ऊ हो होइन, खाने बस्ने लाने, त्यसपछि मानव भइसकेपछि महिला पुरुषको दुवै समान अधिकार हुन्छ भन्ने चेतनाको डेभलप गर्न अझ बाँकी छ। र त्यही अनुसारको राज्यको हरेक निकायमा, पार्टीका निकायहरूमा, त्यसपछि सामाजिक क्षेत्रमा सबै महिलाहरूको समान चेतना डेभलप गरेर समान सहभागिता र समान ढङ्गले लिडरसिप विकासमा अझै बाँकी छ। त्यो त धेरै बाँकी छ, त्यो 1-2 वर्ष 2-4 वर्षमा पनि मेटिँदैन, यो त धेरै टाइम लाग्छ। र अहिले हामीले जबरजस्ती जसरी संविधान र कानुनमा लेख्यौँ त्यो चाहिँ लागु हुँदै गएको छ बल्ल तल्ल, नलेखे ठाउँमा लागु पनि भइरहेको छैन। त्यस कारण यो चाहिँ अझै पहिलो कुरा के छ भने मैले पहिला सोचाइहरू छ, जो पितृसत्तावादी सोचाइ छ त्यो नै बढाउनु पर्ने हुन्छ। जस्तै यो महिलाहरूलाई जिम्मा दिएको ठाउँमा त काम त फट्टे गरिरहेका छौँ नि त, जहाँ लिडरसिप दिएको छ त्यहाँ त काम त आफ्नो फट्टे गरिरहेछ। त्यस कारण यो हिसाबले हेर्दाखेरि अझै त्यो चेतना नै बढाउनु बाँकी छ भन्ने कुरा मेरो ठम्माइ हो, बढाउनु पर्छ। यो महिलाको सवालमा मात्रै होइन, समग्र समाजमा जुन जुनले विभेदकारी ढङ्गले हेरिन्छ त्यो चेतनाको विकास भएको छ र त्यो दृष्टिकोण छ, त्यो चाहिँ सबै मेटाएर समानताको मानवीय चेतनाको विकास नगरिन्सम्म यस्ता खालका विभेदकारी सोचहरू, विभेदकारी विचारहरू भइरहन्छ।